नमस्कार, रोमान्टिक नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज समसामयिक सामान्य ज्ञानको भिडियो सामग्री भाग 3 लिएर आएको छु। योभन्दा पहिला दुईवटा भिडियो सामग्रीमा 60वटा प्रश्नहरू राखिसकेको छु। यस्ता समसामयिक महत्त्वपूर्ण जीके प्रश्नहरूको नियमित अध्ययनले लोकसेवा तयारी गर्ने सम्पूर्ण साथीहरूलाई धेरै नै सहयोग पुर्याउने छ भन्ने आशा गरेको छु। ओके साथीहरू, आजको भिडियो सामग्री 3 मा पनि महत्त्वपूर्ण 30वटा प्रश्नहरू लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हुन्छ साथीहरू, आजको भिडियो सामग्रीमा रहेका 30वटा प्रश्नहरू हेर्नेछौँ। पहिलो प्रश्नको रूपमा माइक्रो क्रेडिट र माइक्रो फाइनान्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनुस कुन देशका नागरिक हुन्? बङ्गलादेशका। स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन् त? लर्ड माउन्टबेटन। कालो अक्षरका लेखक को हुन्? कमलमणि दीक्षित। पृथ्वी प्रज्ञा पुरस्कार पाउने प्रथम साहित्यकार को हुन्? बालकृष्ण सम। त्यस्तै अगाडि रहेको छ प्रश्न नम्बर 5 मा सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रम सम्वत 2007 देखि। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1960 मा निर्माण गरेका थिए। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यति बेला एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो। राणा शासन अन्त्यपछि सो भवनलाई नेपाल सरकारको कार्यालयको रूपमा 2007 सालबाट प्रयोग गर्न थालिएको हो। 2030मा आग लागि हुँदा यो भवनको केही भाग नष्ट भयो र केही भाग पुनर्निर्माण पनि गरियो। यो थप केही जानकारी। अगाडि हेर्नेछौँ, भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के हो? मिनार हो। अर्को प्रश्न रहेको छ, पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पीके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो? सोलुखुम्बु हो। अर्को प्रश्न रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनेर पनि चिनिन्छ? राइट लाइभलीहुड पुरस्कार। अर्को रहेको छ, मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 135 मेगावाट रहेको छ। राफेल नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? टेनिस। त्यस्तै अर्को रहेको छ, लोकसेवा आयोगको प्रतीक चिन्ह कहिलेदेखि प्रचलनमा आएको हो? विक्रम सम्वत 2073 असार 1 देखि। अर्को प्रश्न रहेको छ, सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? यो प्रश्न योभन्दा पहिलाको सेटमा पनि परेको रहेछ। त्यसो हो भने पहिलाको सेट तपाईँले हेरिसक्नु भएको छ होला। यसको आन्सर तपाईँ यहाँ कमेन्ट गर्नुहोला। कमेन्ट गर्दाखेरि प्रश्न नम्बर 12 को उत्तर भनेर गरिदिनु होला। ओके, अगाडि बढ्नेछौँ। मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? भिक्टोरिया केजर थेलभिक। उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कका लागि पहिलो उपाधि दिलाउँदै इतिहास रचेकी। नेपालको प्रतिनिधित्व गरेकी सम्पदा घिमिरे सुरुवाती चरणबाटै बाहिरिएकी। अर्को प्रश्न रहेको छ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 2 मा। यो पनि तपाईलाई समसामयिकको रूपमा एकदमै महत्त्वपूर्ण छ साथीहरू, यो मिति तपाईँ ख्याल गर्नुहोला। अर्को रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो? यो प्रश्न पनि तपाईलाई एकदमै उपयोगी छ, तपाईँको ब्याङ्किङतर्फ होस् वा अन्य सेवातर्फ। विक्रम सम्वत 2081 मङ्सिर 2 सुनधारा स्थित टेलिकमको कार्यालयमा एआई ज्याक नामक रोबोट सेवा सञ्चालन गरिएको। अर्को प्रश्न रहेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छ? मैले योभन्दा पहिलाको भिडियोमा विभिन्न दिवसहरू तथा यो वर्ष 2081 मा त्यस्तो दिवसको नारा के चाहिँ रहेको थियो भनेर विभिन्न दिवस तथा नाराहरूको सम्पूर्ण सामग्रीहरू जोडेर चाहिँ एउटा भिडियो सामग्री राखिसकेको छु। तपाईँले त्यो भिडियो सामग्री हेरिसक्नु भएको छ होला। र यसमा सोधेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते मनाइन्छ। र यो वर्षको कर दिवसको नारा के थियो तपाईँलाई थाहा छ, कर प्रणालीको सार लगानीको आधार। राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरेर सम्मानित हुने संस्था र व्यक्तिहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। नेपाल टेलिकम संस्था हो, व्यक्तितर्फ चाहिँ राजबहादुर शाह। सम्मानित हुने व्यक्ति तथा संस्थाहरूमा सबभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम, एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स, निर्याततर्फ डाबर नेपाल, सूचना प्रविधि निर्यातमा कोडा उतार टेक प्रणाली, कृषि तथा पशुपन्छीमा, बैंक तथा वित्तीय संस्थामा विशेष गरेर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। सबै जानकारी मैले यहाँ राखिदिएको छु करसँग सम्बन्धित। र यहाँ तपाईँ दायाँ साइडमा पनि हेर्न सक्नुहुन्छ, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेजले सबै कुराहरू तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। हेर्दै नोट गर्नुभयो र तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यसरी तपाईँलाई करबाट कुनै पनि प्रश्नहरू सोध्यो भने यहाँ तपाईँ यसको उत्तर पाउन सक्नुहुन्छ। अगाडि बढ्नेछौँ प्रश्न नम्बर 18मा। सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो त? लाहोर हो, पाकिस्तानको। सिङ्गापुर स्थित वायुको शुद्धता मापन गर्ने वेबसाइटका अनुसार लाहोरको वायु प्रदूषण विश्वकै उच्च रहेको छ। काठमाडौँ चाहिँ सो सूचीमा छैटौँ नम्बरमा रहेको छ। काठमाडौँको मुटु मानिने रत्नपार्कमा वायुको गुणस्तर 165 AQI मापन गरिएको छ। ल, यो छ योसँग सम्बन्धित। र अर्को हेर्नेछौँ, सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल आरोहण गरी Guinness Book of the World रिकर्ड्समा नाम लेखाउन सफल पर्वतारोही को हुन् भनेको छ? मिङमा ग्याल्जेन शेर्पा, दोलखा है। सन् 2022मा पहिलोपटक मनास्लु हिमाल आरोहण गरेका मिगमाले 2024सम्ममा चाहिँ सो सफलता हासिल गरिसकेको छ। यो प्रश्न पनि तपाईँलाई एकदमै उपयोगी छ। अर्को हेर्नेछौँ 20 नम्बरमा, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 29 कहाँ सम्पन्न भयो? आउँदै गरेको परीक्षाको लागि यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ साथीहरू। कोप 29, कोप 28, कोप 30, कोप 31 को लागि है। ल, यसमा हेर्नुहोला, कोप 29 चाहिँ सम्पन्न भइसकेको छ अजरबैजान बाकुमा। कोप 30 अब ब्राजिलमा हुने भनिएको छ। कोप 28 दुबईमा सम्पन्न भएको थियो। र योसँग सम्बन्धित अन्य जानकारीहरू तपाईँ हेर्न सक्नुहुन्छ। अजरबैजानको बाकुमा चाहिँ नोभेम्बर 11 देखि 22 सम्म 2024मा सम्पन्न भइसकेको छ। र 2025मा हुने तपाईँको 30औँ कोप सम्मेलन चाहिँ ब्राजिलको बेलममा हुने भनिएको छ। The theme of the 2024 United Nation Climate Change Conference COP29 है was investing in the livable planet for all भनेको छ। यो पनि नारा पनि कहिलेकाहीँ सोध्न सक्छ। र मेन कुरा भनेको कोप 29 कहाँ सम्पन्न भयो या त कोप 30 कहाँ हुनेवाला छ र कोप 28 कहाँ भएको थियो त, यो पनि तपाईँलाई प्रश्नहरू बन्न सक्छ है। 20 नम्बर एकदमै उपयोगी छ। अर्को छ, नेपाललाई कहिलेसम्म स्टार्ट अप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ त? सन् 2030 सम्ममा। अर्को हेर्नेछौँ, प्रख्यात सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भएको हो? विक्रम सम्वत 2081 को कार्तिकमा हैन। कहिले प्रतिबन्ध लायो र कहिले फुकुवा भयो, कहिले दर्ता भयो, यो तीनवटा कुरामध्ये एउटा कुरा गत सालमा कुनै ठाउँमा कहिले प्रतिबन्ध लायो भनेर सोधेको थियो हैन, कार्तिक 27मा हैन, कुन सालको कार्तिक 27मा थियो नि। यो प्रश्न चाहिँ सोधिसकेको प्रश्न हो, यो पनि उपयोगी छ। टिकटकले चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक 20मा बुझेको हो भनेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत समेत उल्लेख गर्ने निर्णय कहिले भएको हो? यो प्रश्न पनि एकदमै उपयोगी छ। विक्रम सम्वत 2080 कार्तिक 27मा, विक्रम सम्वत 2080 को कार्तिक 28 गतेदेखि विक्रम सम्वत उल्लेख हुने कागजातमा नेपाल सम्वत उल्लेख गरिने निर्णय भएको छ। यो पनि एकदमै उपयोगी छ है प्रश्न। अर्को छ 24मा, एभोकाडोको राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ त? धनकुटालाई चिनिन्छ। अर्को प्रश्न हेर्नेछौँ क्वेसन नम्बर 25, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि 25 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? यो प्रश्न पनि तपाईँलाई प्रत्येक वर्ष कहीँ न कहीँ त सोधेकै हुन्छ। यसमा अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सियरा लियोन र स्लोभेनिया। यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? मुगुमा पर्छ। र भर्चुअल मुद्राको सुरुवात गर्ने देश कुन हो त साथीहरू? जापान हो। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको हो त? विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि भएको हो। र त्यस्तै डिजिटल भिसा प्रणालीको सुरुवात चाहिँ 78 को असार 14 देखि भएको हो। अर्को छ 29मा, नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो त? विक्रम सम्वत 2076 वैशाख 1 गतेदेखि। र आजको सेटको अन्तिम प्रश्न 30 नम्बरमा, रसुवागढी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ?
111 मेगावाट। यसरी साथीहरू आजको भिडियो सामग्रीमा पनि केही महत्त्वपूर्ण हुने 30वटा प्रश्नहरू यहाँहरूमा चाहिँ राखेको छु। अब साथीहरू यस्ता प्रश्नहरू राख्ने बित्तिकै, देख्ने बित्तिकै तपाईँहरू भन्नुहोला यस्ता प्रश्नहरू सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छन्, बुकहरूमा दुनियाँभरि छन् भन्नुहोला। तर पनि धेरैजना साथीहरू युट्युबबाट अध्ययन गर्नुहुन्छ, युट्युबबाट धेरै कुराहरू अपडेट लिनुहुन्छ र यदि तपाईँले युट्युबबाट अध्ययनको एउटा नियमित टाइम टेबल बनाउनु भएको छ या बानी नै पढ्नु भएको छ भने यस्ता प्रश्नहरू तपाईँलाई एकदमै उपयोगी छन्। यसमा तपाईँको यत्र तत्र पाइने प्रश्नहरूभन्दा पनि केही महत्त्वपूर्ण हुने गोरखापत्रमा छापिएका, नेपाल समाचार पत्रमा छापिएका र गत विगतमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू, समसामयिक अपडेटहरू मिलाएर मैले प्रश्नहरूको सङ्कलन गरेको छु। 500वटा प्रश्नहरू मैले सङ्कलन गरेको छु, जसमध्ये आज भिडियो सामग्री तेस्रोमा 30वटा प्रश्नहरू थप गरेँ मैले। यी प्रश्नहरू तपाईँलाई एकदम उपयोगी छन्। तपाईँको विभिन्न क्षेत्रमा निजामती सेवातर्फ, खरिदार नायब सेवा अफिसर, नेपाल पुलिसतर्फ, नेपाल आर्मीतर्फ, ब्याङ्किङतर्फ जताततै पनि यस्ता प्रश्नहरू सोध्न सकिन्छन्। ओके साथीहरू, यस्ता प्रश्नहरू तपाईँलाई एकदमै उपयोगी छन्। अन्तिम समय हेर्नुभयो, एकदमै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र आगामी दिनमा पनि यस्तै सामग्रीहरू तपाईँ हेर्न सक्नुहुन्छ। भिडियो पार्ट 4 मा पनि फेरि हामीले धेरै प्रश्नहरू यहाँ बनाइसकेका छौँ, अहिले देखाउन मिल्दैन होइन। ल आजको लागि यति गर्नेछौँ। Thank you for watching.